ओहो डेन्जर रहेछ नि यहाँ बाटो। ल आज हाम्रो यात्रा फुलचोकी डाँडातिर।
हाम्रो आज तर त्यहाँबाट रेस्ट्रिक्सन त होइन नि,
त्यही भने मलाई पनि त्यस्तो शङ्का लागिरहेको छ, भोलि इलेक्सन हो है।
रेस्ट्रिक्सन हो अन्त फेरि रेस्ट्रिक्सन त होइन होला आज त। आज 12 बजे रातिबाट हो, बाट चाहिँ हो।
आज राति 12 बजेबाट चाहिँ हो बाटो, गाडीहरू चल्न नदिने चाहिँ। बल्ल बल्ल छुट्टी भएको छ हेर्नु सर, आजै हो, अब फेरि भोलि पर्सिबाट फेरि छुट्टी हुँदैन, त्यही भएर हिँडेको भन्ने।
त्यही भन्नु ल दिइरहेको छ, मैले आउँछु क्या हो आज मेरा माइन्ड फ्रेस गर्ने। होइन मिल्छ, खटाएको हुन्छ,
उनीहरूलाई त मिल्दैन, उनीहरूलाई खटाएको हुन्छ क्यारे होइन, मिल्दैन मिल्दैन उनीहरूले।
खटाएको मात्रै हुन्छ क्यारे। मिल्दैन मिल्दैन।
र अब फुलचोकीतिर हामी लागिरहेको छौँ।
भिडियो खिच्दा हो।
अनि यहाँ जहिले कन्फ्युज भइन्छ यार, यहाँ घुम्नु
म नि जहिले कन्फ्युज हुने,
यहाँ देखिँदो रहन्छ क्या,
अलि देखिन्छ
अगाडि झ्याप्प अगाडि आइसकेपछि बल्ल देखिन्छ भने जहिले रङ वेमा जान खोजिन्छ क्या।
बाटो बनाइदिएर रहेछ है। कति टाइम हेरौँ न ट्याक्कै, 1:45 भयो होइन,
कति 2:37, 2:40 जस्तै कति।
2:40 यहीँबाट।
पछाडिको बाइक त
ए पछाडि
सोल्टीको MT-15 रहेछ, अनि अलिकति पावर धेरै हुन्छ। म एकैछिन बिस्तारै हिँडेको टुटुट टुटुट पार्न सुरु गरिहाल्दो रहेछ।
बिस्तारै दौडिरहेको छ, उडाउँदै आउन दिँदैन। हाइवेमा आउँदै आउँदा
त्यही भएर अलिकति पेसेन्स लेभल नै छैन क्या।
हाइवेमा त टुपाक जान्छ बाटो। यो क्याम्पको मेन है, गाडी चलाइ ललितपुर।
त्यही भएर यो पोल त अहिलेसम्म यहीँ रहेछ त बाटोमै। उयो भयो
ल अब इलेक्सन सकेपछि फेरि आउनुपर्छ होइन, 2-3 महिनापछि इलेक्सन सकेको 2-3 महिनापछि आउनुपर्छ, अनि हेरौँ कतिको छ, केही हुनेवाला छैन।
बिच बाटोमै छ त। के अरे
सन्तानेश्वर मन्दिर चाहिँ
सन्तानेश्वर मन्दिर।
मैले हाम्रो घरबाट देख्छु, तल घरको घरको छ नि त, उता स्कुलै देख्छ।
ओए कुन चाहिँ त्यो सेतो सेतो के पनि देखिँदैन त।
अहिले त अब
होइन यार, आज त के ध्वस्तै छ त क्लाइमेट यार।
आज मौसम त के हो,
त्यही भने क्लाइमेटै ध्वस्तै ध्वस्तै छ त यार। गोदावरी पार्क पनि आउनु लागिसक्यो त अब। उतै होइन रिसोर्ट बुढाहरूको भने
ऊ त्यो अहिले नयाँ रिजोर्ट खुलेको छ। गोदावरी
राम्रै देखिँदो रहेछ त।
त्यो त अनि उसले भन्थ्यो त
भोला भोला बुढा भने होइन? ए सुबोध।
लगानी त भन्थ्यो त यो भर्खरै सुरु भयो नि, यो पहिला थिएन नि, अहिले कम्प्लिट गरेर 30,000 क्यापेसिटीको बनाएको थियो है,
हो यहाँनिर बबाल सिनेरी रहेछ नि त यार।
ध्वस्त बनाइदिएर रहेछ बिचरा है, ध्वस्त बनाइदिएर रहेछ,
हो
पुरै ध्वस्त बनाइदिएर रहेछ। त्यो र 3000 त्यत्रो लगानीमा बनायो होइन।
त्यही भने कता जाने हामी? सिधै होइन?
उता उता 10 रुपियाँ कति हामी चाहिँ अर्को
यो गोदावरी बोटानिकल गार्डनको पार्किङ हो।
यो बाटो जान भित्रबाट
कता जाने हामी? यताबाट माथि सिधै होइन जाने होइन?
उता हो, जाने बाटो रहेछ।
के हो यस्तो
दिदी कति हो
10 रुपियाँ।
के को उठाइरहेको हो यो?
हाम्रो यो नौधारा सामुदायिक वनको बाटो
वनको लागि? 10 रुपियाँ 5
चेन छ
10 रुपियाँ हो।
एकछिन
खाइदिँदैन, म आउँछु। दुईजना छोरो पनि डर लाग्छ।
बाइक अनलाइन हुँदैन होला। नौधारा वन केटाहरू
लिनु त। ए त्यहाँभित्र उता चाहिँ भने
10 रुपियाँ बलको लागि बललाई के गर्ने?
ए जहिले घटिरहेछ।
गभर्मेन्टले दिने होला नि त होइन, हामी के अरे
यो रुख काट्नेलाई होला नि त, यसो सहयोग काट्ने मान्छेलाई दिनलाई।
माथि छ भने बिच बाटो फुर्सदी
यता हो।
यो चाहिँ यहाँ दामी यहाँ बियर खाँदै, बियर र सेवा हाल्दै बस्ने ठाउँ
ए नाइस।
नि त बाटो त झ्याप्पै गएछ नि त,
यहाँबाट गयो।
बाटै गएछ नि त यहाँ त।
चौकी पानी पऱ्यो भने यहाँ बाइकको लाइन हुन्छ यहाँ। अब यहाँ चाहिँ बसिया रहेछ, पहिला यो पनि थिएन।
हिउँ यहाँसम्म पर्छ होइन,
के अरे?
हिउँ पर्ने बेला यहाँसम्म पर्छ होइन।
यहाँ पर्छ त त्यो
यो यहाँ पनि छ अर्को टिम, फेरि पुरै ढलान गरेछ नि त।
अर्को ढलान गरेर
ए अर्को जोडियो त, त्यही भने
एकदमै यो बाटो चाहिँ भाँचिया रहेछ, तर एकदम राम्रो बाटो छ।
ओ के हो यार यस्तो।
बाटो चाहिँ अलि भाँचेर आउनुपर्छ, भाँचिएको छ यो इन्जिनियरिङ।
त्यही भएर बाटो चाहिँ पुरै भाँसिएको रहेछ है।
यो बाटो भाँच्नु भनेको चाहिँ के हो भन्दाखेरि यो हिलहरूमा पुलोबाट पानी बग्छ नि त।
भ्यान्सी रसाउने चाहिँ।
अनि त्यो बाटो बनाउने बेलामा राम्ररी इन्जिनियरिङ नमिलाएर त्यतिकै पिच हालिदियो भने चाहिँ हुन्छ क्या, बाटो भाँच्छ नि त त्यसले।
हो
अलि 50 लिएर आयो हुन्छ।
यहाँ त उस पनि छ होइन र, यो बाघहरू क्या।
बाघ त यहाँ आइडेन्टिफाई अब भित्र जङ्गल जङ्गलमा त अभियसली होला लियोपार्डहरू। बाघ चाहिँ अब यत्रो जङ्गल त अभियसली होला, तर कहाँ रिभर
टाटे बाघ क्या, टाटे बाघ, चितुवा क्या।
यहाँ जस्तो बाटो एकदमै राम्रो रहेछ है, एकदम राम्रै बनाएको बाटो। यतिको बाटो बनाइदियो भने त ल अब यहाँ चाहिँ अफरोड सुरु भयो जस्तो लाग्यो।
राम राम यो बाटो त
तर यतिको बाटो त ठिकै हो है, योभन्दा वर्स चाहिँ नहोस्, यतिको हो भने त ठिकै हो।
हो।
तर त्यतिकै पिच गरेर चाँडै आइयो नि त, यतिकोले
त्यो चिप्लो छ क्या है,
खाल्टाङ खुल्टुङ भन्ने भयो त
खाल्टाङ खुल्टुङ भन्ने बित्तिकै आइहाल्यो खाल्टो।
होइन, योभन्दा वर्स हो। साह्रै चिप्लो खाल्टो खाल्टो टाइपको थियो। ए ल पिच आयो।
माथिसम्मै ढलान गर्न उयो फेरि यहाँ ग्राभल गर्छ एकैछिन अलिकति मात्र चाहिँ। यहाँ पहिरो हुन त फेरि पहिरो पनि गएको छैन।
पहिरोहरू जान्छ भने जान्छ, ठुल्ठुलै पहिरो पनि जान्छ।
होइन त्यहाँ यहाँ फेरि छैन, त्यहाँ छ फेरि बाटो पिच ढलान गरेको।
अब
के हो त यो?
यहाँ चाहिँ छैन। अब यो यस्तो हो, अलिक अग्लो अग्लोहरूमा ढलान गराएको के, ढलान ढलान छोडेर पिचै फेरि पिचै छोडेर ढलान चाहिँ नआउने।
यो मान्छेलाई इरिटेट नहोस् भनेर हो के हो?
भ्लगरै हो भने यहाँ त भ्लगर नै हो
ए
यो यहाँबाट पहिरो गएको
अँ अँ मेरो बाइकको पछाडिको टप बक्स त बाँकी नै छ नि।
यहाँ भएर के सामान चाहिँ खतरा खतरा गरेर आएको थियो।
त्यहाँ राखेको छु नि त मैले, गिम्बलहरू सबै त्यहीँ राखेको छु क्या, ब्याग नबोकिकन। त्यहाँबाट सिँढी रहेछ नि त, त्यो मान्छेहरू हिँड्नको लागि होला।
यहाँ आउनु थाल्यो। अब यहाँबाट आएको भिडियो पनि छैन, त्यही भएर
अब अहिले एकछिनमा अब अहिले एकछिनमा उस हुन्छ क्या त्यो के अरे
ओहो पहिरोहरू पहिरोहरू त धेरै ठुलो ठुलो
पुरै अहिले हावासहित मिस्टहरू सब
यो पनि
हो पुरै उ छ यार। अब यो बर्खामा चाहिँ यो बाटोहरू नहिँडे पनि हुँदो रहेछ।
यति पहिराको बाटोमा बनाउने
बाइकमा त्यो तार, बाइकको टायर बनाएर क्या
के जस्तो यहाँ चाहिँ त्यो अटो आफै चल्ने हो।
हल्का हिट भएपछि अटो सेन्सरले ऊ चल्छ नि त, सेन्स गरेर।
तर म कम्पेरिजनमा म लास्ट टाइम आएको अनुसारले 1.5 वर्ष जस्तो पछाडि आएको थिएँ कम्पेरिजनको अगाडि।
यहाँनिर यसो उ गरौँ न, हेरौँ न।
हेर्ने
भ्यू यसो हेर्नलाई यहाँबाट त देखिन त केही देखिँदैन, त्यही पनि
लुज माटो आज ऊ भएन कि, यहाँबाट त भ्यू रहेछ, हिल मात्रै रहेछ, रोड रहेछ।
लुज माटो। यार
हामी आएको रोड र हिल।
पुरै लुज माटो हेर, यहाँ बाटो पहिरो गएको।
यो माटो चाहिँ यहाँ धेरै लुज रहेछ क्या, हेर न, धेरै ठाउँ काटेको छ है।
ल अहिले हामी यहाँ माथि डाँडामा आइपुगेका छौँ।
यहीँबाट पनि जान मिल्ने चाहिँ रहेछ।
यहाँ पुरै पहिरो गइरहेको रहेछ पछाडि, यहाँ पछाडितिर पनि पुरै पहिरो गइरहेको रहेछ। अनि यता तलतिर पनि पुरै पहिरो छ। यहाँ हामी पहिरोको माथि उभिएर खिचिरहेछौँ। अनि यो यहाँ पनि ढलान गरेको थियो होइन र यो बाटो पहिला
थियो, होइन थिएन।
थिएन र?
ढलानको लागि रेडी चाहिँ गर्न आँटेको थियो, बिच बिचमा चाहिँ गरेको थियो। ढलानको लागि राखेका बाटोहरू चाहिँ ढलान गरिसकेको छ।
अब अहिले यहाँ हाम्रो यो पछाडि भएको सबै मिस्ट हो, यो पुरै तुवालो लागिरहेछ। अब यहाँ यो बाटोको बारेमा केही भन्नुपर्ने छ कि केही छ?
केही नभन्ने, यो बाटोको बारेमा केही भन्नुपर्ने छैन। यो बाटो जहिले आए नि एउटै छ, केही डेभलपमेन्ट छैन। सो भोलि इलेक्सन छ, vote for right person होइन, सो that कि चाँडै बाटो बनोस्, त्यति हो।
यो बाटो है यस्तो छ।
यही बाटो, यो एउटा इक्जाम्पल मात्रै हो फुलचौकीको। काठमाडौँ भ्याली एटलिस्ट पनि काठमाडौँ भ्यालीभित्र भएको जति सबै हिल स्टेसनहरू चाहिँ चाँडै जान पुगोस्, इजिली जान पुगोस्, एउटा सानो के अरे एउटा के भन्ने प्लेजर स्कुटी पनि इजिली जान सकोस् भन्ने कामनासहित भोलि भोट हाल्नु होला, भोट फर राइट पर्सन।
हस्, धन्यवाद। हल्का दृश्य खासै राम्रोसँग नदेखिए पनि
क्लाउडी छ कि
यसो हेरेर अनि फेरि आफ्नै गन्तव्यतिर लाग्दैछौँ।
बाहिर परेको भ्यालीहरूको
अब हुन त ह्युमिडिटी बढ्ने बित्तिकै इन्भाइरोमेन्ट त्यस्तो छुट्टै लागिहाल्छ होइन त? ल के हो बाटो छैन क्या? यहाँ कन्स्ट्रक्सनको काम हुँदै रहेछ। अब यो घरको हो कि बाटोको लागि हो त्यो चाहिँ थाहा भएन। अब त्यो घरको लागि हो कि बाटोको लागि हो भन्ने कुरो।
अब
8 बल्ल हामी 2 किलोमिटर हो।
अनि के हिजो लाग्यो लास्ट टाइम म आउँदा होइन तलबाट माथिबाट होइन भने माथिबाट गएको तल भएको।
कहाँ जाने, कहाँबाट जाने, तलबाट कि माथिबाट?
What is that? It's the development, man.
यहाँ यी यो लालीगुराँस माथिको, सिधा माथिको लालीगुराँसको उयो फुलिरहेछ नि।
Laligurans. हो लालीगुराँस।
लालीगुराँस टिप्ने हो, लाली फुलिरहेछ त, लालीगुराँस टिप्ने हो।
लालीगुराँस फुल्ने कहिले हो? फुल्ने यही हो है। यो त पाइन्छ होला। आर्मी कन्ट्रोल हो। टिप्न त यहाँ ढलान पारेन, यहाँ चाहिँ राम्रो भएको है।
टिप्न त ए बाटोभरि लालीगुराँस फुलै फुलिरहेछ त।
किन हो
रोडोडेन्ड्रन
बाटो
यहाँ चाहिँ, यहाँ पनि छ रोडोडेन्ड्रन। बाटोमा पुरै झरिरहेछ यार। यी मान्छेले झारे हो कि साँच्चीकै मान्छेले झारेको हो कि झरेको हो?
अझै झपक्क उडेको नि, अझै झपक्क उड्छ होला। होइन घर होला। हावाले
ए बाटैभरि छ त। यो त उस गरेको यार, यो मान्छेको काम हो,
मान्छे अगाडि हेऱ्यो
यो पनि मान्छेको काम हो। अगाडि त मेरो क्यामेराले हेरिरहेछ, अगाडि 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 त मेरो क्यामेराले हेरिरहेछ क्या अरे। लालीगुराँस पनि यहाँ बबाल त बबालै रहेछ त यार पुरै। यी यहाँ छ लालीगुराँस, यी सिधा रातो। लालीगुराँस।
लालीगुराँसको
अँ अँ हो
तर एउटा कुरा तिमीलाई थाहा छ, लालीगुराँस चाहिँ एकदम राम्रो, तर फेरि हावामा टक्सिन फाल्छ नि, त्यही भएर धेरै लालीगुराँस फुल्ने ठाउँमा लेखहरू लाग्ने कारणमा एउटा त्यो पनि हो क्या,
अँ हो एन्टी उस हो नि त।
टक्सिन पनि फाल्छ अरे क्या मेडिकल पर्पजको लागि चाहिँ हुन्छ, टक्सिन पनि फाल्छ।
अँ
त्यही भएर हाइकिङहरू जाँदा यस्तो फुलहरूले काट्ने गर्न छ भने टक्सिनहरू पनि
अँ लागिरहेछ र अहिले त कहाँ कुन ठाउँमा बाहिरै पुगेँ क्या जस्तो लागिरहेछ भने।
होइन, कहाँ हो कहाँ हो
घरि अलिकति माथि जान्छु अर्कै आउँछ, अर्कै टाइपको आउँछ, घरि अलिकति अर्कै, यहाँ फेरि अर्कै खालको छ है।
हरेक टाइपको छ नि।
यहाँ छ लालीगुराँस।
होइन, त्यो खसेको मान्छेले खसाएको
होइन झारेको मान्छेले झारे जस्तो लागिरहेछ मलाई। एकै ठाउँमा न त त्यसरी कहाँ छरपष्ट हुन्छ भने, होइन झर्ने बित्तिकै छरपष्ट कहाँ हुन्छ भने
हावाहरूले गर्दा यहाँ त अर्कैले नपुग्ने रहेछ।
एउटा पछाडिको गियर भएको टायरमा चाहिँ फस्यो भने चाहिँ अगाडिकोले तान्छ नि त, अगाडि फस्यो भने पछाडिकोले धकेल्छ नि त।
यिनीहरूले झगडा पनि त गरेर रहेछ है।
अब बिचबिचमा चाहिँ के जिस्काइरहेको है, बिचबिचमा चाहिँ के जिस्काइरहेको है क्या। ओ ल कहाँ आइपुग्यो यस्तो यार। यहाँ चाहिँ फेरि छुट्टै ठाउँ आइपुग्यो जस्तो लाग्यो। यहाँ चाहिँ यहाँ एकछिन उस गर्ने हो रमाइलो। ल ओहो ल हामी एउटा काइन्ड अफ टपमा आइपुगेका छौँ है।
ब्लक छ भ्यू नै ब्लक छ, भ्यू नै ब्लक छ, हेर न केही पनि देखाएको छैन।
के भयो अरे यो उस हो नि त, थाहा छैन खै कहाँको बयर हो क्या।
के कुनै हो?
अँ उयो काँडा भएको बयर हो क्या, तर छैन रहेछ।
यहाँ चाहिँ यो टर्निङमा चाहिँ मैले आएको बेला चाहिँ के देखिरहेको थिएँ भने यहाँ चाहिँ अलिकति यो आगो सागो बालेर क्याम्प गरेर बस्छन् कि, उयो हेर नि यो खाने साने फ्यालेछन्।
अँ अँ
तर यो पिकनिक भन्दा नि सर्ट स्केप टाइपको त्यो बसेर उ गर्ने टाइपको लागि हो।
पिकनिक स्पट पनि गर्छ होला नि त यहाँ। एउटा सर्ट पिकनिक पनि मनाउँदो रहेछ, गर्दो रहेछ नि यहाँ चाहिँ।
त्यो माथि हिलो
माथि डाँडाको, हामी उहाँ माथि जानु पऱ्यो है, माथि डाँडामा टपमा।
माथि भ्यू
त्यही भने भ्यू स्यु आज केही छैन यार, के हो?
पुरै ब्लक छ, केही पनि देखाएको छैन। अलिअलि उताको देखिरह, अलिअलि देखिरहेको रहेछ होइन।
त्यो ललितपुर होइन?
यो सबै ललितपुर त हो नि।
अँ त्यो देखिरहेको सहर जस्तो ललितपुरको।
ललितपुर नै हो। यहाँ के भन्नु, त्यो कुलेखानीको पानी लिएर त त्यस्तो त्यो बेरो त त्यस्तो
बियर बोतल गोर्खाली रहेछ नि त यहाँ। जाउँ फोहोर
जुत्ताले पुरै माटै माटो भइसक्यो
फोहोर गरेर यहाँ ध्वस्तै। तर क्यामेराहरू राखेर एक एक
होइन। तर यो पोइन्टमा छ भने यो पोइन्टमा चाहिँ हेर्नु नि त्यहाँ अब यो आगो बाले हो है, यहाँ आगो बाल्छन् है, आगो बालेर बस्छन्। अनि जाने रहेछ नि त।
त्यही भने यो बाटो हो नि त तरिका।
ओए अब यहाँ आउँदा त कस्तो
अलि माथि, अब जति माथि गइन्छ त्यति नै उस हुन्छ हावा चिसो।
वा हेर त रोडोडेन्ड्रन वहाँ रातै छ है, क्या रातो छ यार।
अँ यार त्यही भने फोटो खिचौँ न।
अँ रुको म गरिदिन्छु बरु, अलिअलि हाइटमा लगाउनु पर्छ। वाह यार, यहाँ त दामी देख्यो यार रोडोडेन्ड्रन। त्यो पुरै फुल्ने हो क्या, त्यो माथि पनि फुल्यो रातो रातो आयो नि।
अँ तर कम रहेछ नि है, मान्छेहरूले टिपेर पनि हो कि के हो,
त्यो त्यहाँ त कसरी टिप्छ होला खोइ, पहिला त झन्
टिप्नेले त टिपिहाल्छ नि जहाँबाट पनि।
होइन त्यो रेड रेड कति सबै रोड रेड। अब धेरै माथि त छैन। 1 2 3 यहीँ छ आउँछ जुम गरेर। यहाँबाट चाहिँ वेदर फेरि क्लियर देखिरहेको छ।
कहाँ त्यहाँबाट म्यानुअलमा प्रो मोडमा खिच्नु पऱ्यो कि हो?
यहाँबाट क्लियर देखियो के प्रोमा हुन्छ मेरो
फोटो खिचिदिउँ। अँ ल त्यहीँबाट ल ल है, ल रेडी। लाइट थोरै बढाउनु पर्छ है, फोकस थिचेर लाइटलाई थोरै मात्र माथि बढाउनु पर्छ।
यो चाहिँ आउने
यस्तो हो क्या।
क्यान बोतल
अँ त्यही भएन,
के हो के मान्छेहरू। अनि विदेशमा चाहिँ सफा हुन्छ भन्छन्,
जहाँ पायो फोहोर उनीहरू गएर विदेशमा चाहिँ सफा गर्ने रे, केही नफाल्ने।
विदेशमा त अनि पेनल्टी खाइहाल्छन्।
अरूको देशमा गएर चाहिँ आफ्नो देशमा चाहिँ उनीलाई जहाँ पायो त्यही जे पायो त्यही फ्याल्ने अनि फोहोर भयो भन्ने क्या मलाई भेडाहरू।
फोहोर भन्ने के त्यो दरबार स्क्वायर मात्रै होइन के, काठमाडौँ भ्याली भनेको त हिल स्टेसनै हो घुम्ने, हिल स्टेसनै हिल स्टेसन भएको भ्याली हो नि त होइन।
अँ अँ
एउटा नगरकोट हिल स्टेसन भयो, पुल्चोकी हिल स्टेसन भयो होइन, उता रानीकोट हिल स्टेसन भयो होइन, अनि त्यसपछि चन्द्रगिरी हिल स्टेसन भयो होइन, अनि उतापट्टि पनि छ के अरे बुढानीलकण्ठ माथि पनि।
अँ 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 अँ
अब यस्तो छ, म पनि फर्स्ट टाइम हो, आधी बाटोबाट फर्कायो हो,
अँ ए किन डर लाग्यो क्या?
आधी बाटो त्यो अस्ति अघि थियो नि त्यहाँबाट फर्कायो हो क्या।
अँ के डर लाग्यो क्या?
होइन अँध्यारो भएको थियो होइन, अनि अर्को साथीले होइन बल्ल भनेको त्यो बेला त झन् यो अहिलेभन्दा नेक्स्ट लेभल हुन्थ्यो क्या, पुरै ढाकिसक्यो है, डर लाग्यो है यहाँबाट, अस्ति अँध्यारो पनि हुन आँट्यो भनेको होइन।
अँ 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 वाउ यार, यो अहिले भिजिबिलिटी भएको भए बब्बाल देखिन्थ्यो यार।
आज हिजोबाट
सम्झिने हो,
है यार
आँखा नै पुरै रसाउने जस्तो पुरै चिसो हुँदैछ त यहाँ त।
कहाँ बाहिर आएको जस्तो भयो। मेरो ड्रिम राइडर मनाङको बाटो गर्नु डोमिनार पुगिहाल्छ, बाटो यस्तै हो।
अस्ति मैले यो डोमिनर किन्ने बेला क्या सोरुममा, अनि तपाईँले मिस गर्नुभएछ नि एउटा कुरा भन्दै थियो होइन, के कुरा भनेर भने तपाईँले अलि ढिला किन्नुभयो क्या बाइक चाहिँ, अस्ति भर्खर हामी मनाङ मुस्ताङ पुगेर आएको डोमिनारको ग्रुपै भनेर भन्दै थियो कि सोरुमकै मान्छेले के। डोमिनारको ग्रुपहरू छ नि त, अनि अनि ग्रुपमा म्यासेज आउँछ, अनि म्यासेज आइसकेपछि
ए ए ग्रुपमा ए ओके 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 बुझेँ बुझेँ। हो रमाइलो हुन्छ नि त्यस्तो, गइरहेको हुन्छ।
अब आफ्नो मिल्दैन के गर्नु, अफिस हुन्छ।
हो मैले पनि अस्ति मनाङको ब्लग हेरेको, डोमिनारको लगेको थियो कि एउटाले, सायद त्यही नै हो जस्तो लाग्यो।
पुरै 15-20 जना 25-30 जना ग्रुपै हुन्छ क्या थुप्रै।
हो अनि त्यत्रो हुन्छ, यो ग्रुपमा जाँदाखेरि चाहिँ तिनीहरू सर्भिस भनेर फ्री गरिदिँदो रहेछ क्या, डोमिनारले नै हेरिदिँदो रहेछ सर्भिस।
अँ अँ कुनैले लेख्दै होला नि आइरहने मान्छे यहाँ।
होइन यहाँ मार्किङ छ क्या, आर्मीले गरेको मार्किङ छ।
अँ त्यहाँ पारी ढुङ्गाको पनि रहेछ क्या। राम राम के हो यस्तो यार।
बिस्तारै बिस्तारै
यहाँ चाहिँ मनाङ मुस्ताङको जस्तो बाटो रहेछ है। ल
मनाङ जान्दै हुनुहुन्छ भने प्र्याक्टिस गर्न यता आउनु होला।
अँ हो, ट्रायलको लागि यता आउँदा हुँदो रहेछ। ल अँ ट्रायल पास गर्ने भए चाहिँ मनाङ मुस्ताङको बाटोमा चाहिँ
रमाइलो प्र्याक्टिस होइन, पानी हुन्छ नि त। यो टायरमा कति ग्रिप छ?
ग्रिप त छैन नि त, यसको ग्रिप होइन, जस्ट सिटीको लागि हो। एकछिन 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 एकछिन, उठायो उठायो।
केही भएन, केही पनि भएन, केही पनि भएन।
फट। अस्ति ढाड सड्केको त मेरो झन्डै फेरि सड्केको यहाँ त।
यहाँ के हो त? यो के हो?
होइन त्यो कलर हो, त्यो लाइनिङ हुन्छ।
ए कलर हो, प्रोटेक्ट भयो, ठिक छ। यहाँ चाहिँ अलिक टफ रहेछ
टायर चिप्ल्यो क्या,
यो टायर चाहिँ अलिक चिप्लिने खाले रहेछ।
टायर अलि पछि अर्को टायर हाल्नुपर्छ गोटी भएको।
ठिक छ, केही छैन। यता माथि आउँ, यहाँबाट यो ढुङ्गा ऊ भयो के, यहाँ चिप्लिरहेछ है यो ठाउँमा त।
अब यसको अँ
ओर्लिँदा त झन्, ओर्लिँदा त झन् नेक्स्ट लेभल हुन्छ त अनि।
हुँदैन ओर्लिँदा त।
ल यहाँ
ल जाउँ।
यो भिडियो आउँछ नि होइन, रमाइलो हुन्छ, यसले भ्यू बनाउँछ।
अँ
हाम्रो अलमोस्ट आइपुग्यो।
हो
नाइस एक्सपिरियन्स।
ल अब चाहिँ बाइक लड्न पनि अलिकति हात बस्यो हो क्या,
अब अफरोडिङमा बस्यो त हात।
अफरोडिङमा हात बसेन, 60को स्पिडमा हान्ने हो क्या। ए मन्दिर के हो, मन्दिर होइन?
मन्दिरै हो नि यार यो त, फुलचोकी जाने नै मन्दिर होला।
अँ
अनि त्यहाँबाट आइसक्यो नि त हामी माथि।
अँ
हामीले बाइक मात्रै चलेर गएको होइन, यहाँ स्कुलमा रोक्नुपर्छ क्या।
अँ
अनि रोकेर अनि यहाँ स्कुल छ, चलेर जानुपर्छ।
अँ बाइकहरू होला नि त रोकेको त, त्यहाँ त थुप्रै बाइकहरू होला नि त रोक्या।
होला आइरहेको
1 किलोमिटर। अँ
फाइनली यार,
अँ फाइनली we have arrived Phulchoki डाँडा।
पनि भयो, बाइक पनि लड्यो।
बाइक पनि लड्यो, एउटा डोमिनारको एक्सपिरियन्स भयो। 210 केजी प्लस छ क्यारे, 200 केजी छ क्यारे, 200 केजीलाई धन्न धानियो।
खै फाइनली here आइपुग्यो।
ल finally we have arrived Phulchoki डाँडा।
फाइनली फुलचोकी जाँदा फर्स्ट टाइम त्यहाँबाट जानु पऱ्यो।
ओ नो, ल होइन रहेछ है क्या हो
त्यहाँ त भिडियो त्यो अर्कै छ, मैले अर्कोतिरको होइन होइन
यो त काठमाडौँ पछाडितिरको भ्यू होइन र?
पछाडितिरको।
ओ यार यो त
मार्केटहरू रहेछ, बाटो होइन।
अँ हेत्तेरिका बाटो के हो यार यस्तो, कसम भनेको डेडली बाटो रहेछ नि त, हल्लिन चाहिँ भएन है। ल ल ल फाइनल्ली ल।
जानु पाउनु त होला हो, आज
खोइ जान मिल्छ तर त्यहाँ केही लेखाएको छैन क्यारे,
गाडी कताबाट चढ्ने हो, गाडी
प्रवेशहरू केही पनि लेखाएको छैन क्यारे।
चढ्ने हो।
पछाडि टप बक्स त छ नि।
होइन, हामीलाई त बाटो त हराइँदैन नि, त्यो रोड हो, त्यसलाई कता कता जाने हो।
अँ No no no.
हात त पुरै गलेर पुरा
के भयो अरे? ल पार्किङ स्थलनिर आइपुग्यौँ हामी यहाँ अहिले। ओहो कहाँ रोक्ने यार, यतै रोकिदिने हो। ल शिवलिङ्ग। ल हामी यहाँ माथि लाग्दैछौँ अहिले। Hello hello.
We need to open our shoes. Shoes खोल्नुपर्छ।
ओ
So we need to walk in the gravel.
Nice. ल यहाँ जुत्ता उफकालेर हामी धुम्रपान निषेधित क्षेत्र। Nice.
Yeah, nice journey.
Acupuncture.
So when you come
धेरै नजिक नजाउँ है।
हामी आएको अभि 12 बजे टाइम डुम्मेमा।
ल डन डन।
ल परिक्रमा गरौँ न त।
परिक्रमा गर्नु त यहीँबाट गर्ने होला नि त।
यो त के हो यार, यहाँ छिरिन्छ र यहाँबाट
छिरिन्छ होला, हेरौँ त यो
यस्तो रहेछ नि त यहाँ त पुरै।
माउन्टेन
यहाँ त यो बाटो त फेरि बवाल रहेछ नि त, डेन्जर।
छ छ छ होइन।
ओहो अँ डेन्जर रहेछ नि त यहाँ बाटो। एक राउन्ड त घुम्नु पर्यो नि त।
यो साइडमा गएर खिच्नु न।
देवी मन्दिर।
दुईजना सँगै बस्नु, हामी दायाँ बायाँ बस्नु। बहिनी सँगै भए यहाँ बस्नु।
क्याप चाहिँ फुकाल्नु पर्ने हो क्या, के गरे यस्तो भएन नि त।
लामो सरक्क मान्छे काछीमा।
हजुरको यति थियो नि, बढेकै हो।
काटा उडी निमा त इचनु शरीरमा रै निमा पातो छ।
याममा मानु हो।
खै उपाति।
कसरी त्यो 15 सेकेन्ड मात्रै भयो।
होइन, यता अनि 15 सेकेन्ड चाहिँ।